ल यहाँनिर हाम्रो टाढादेखि आउनुभएको बोजूहरू हुनुहुन्छ होला। नमस्कार बोजूहरू सबैजनालाई नमस्कार।
हजुर, नमस्कार, नमस्ते नि साह्रो बोलाउनु पर्छ।
सुन्नुभयो? कहाँदेखि आउनुभयो नि?
धरान 15देखि।
धरान 15?
हजुर, सबैजना।
ए सबैजना हजुरले लिएर आउनुभएको?
हजुर।
ए धरान 15 बाँझगरातिर।
हजुर हजुर,
योभन्दा अगाडि पनि आउनु भएको थियो
आउँछौँ घरिघरि।
उहाँहरू, बोजूहरू पनि आउनु भएको थियो?
आउनु बुधबार चाहिँ फर्स्टचोटि हो।
ए पहिलोचोटि बोजू,
हजुर।
हजुर,
अनि हजुरलाई पहिलोचोटि श्रम संस्कृति पार्कमा आउनु हुँदा कस्तो लाग्यो नि?
पहिलोचोटि आएको नानी। राम्रो लाग्यो नानी।
अब तपाईँले मोबाइलमा टिभीमा सबैतिर त देख्नु भएको थियो, तर तपाईँ आफै आएर आँखाले हेर्दा चाहिँ कस्तो लाग्यो?
राम्रो हो नानी, राम्रो हो,
मेयर साहबसँग भेट्नुभयो?
छैन, भेटमा छैन।
भेट्नु भएन? नाचेको देख्नुभयो?
नाचेको त देखेको यहाँ बसेर होइन, बुजुर्ग अब बिसाउँदै बिसाउँदै आउँदाखेरि चाहिँ सकिगयो नाचगान चाहिँ।
ए हाम्रो बोजू त सुन्नुहुन्छ म बोलेको?
अलिक साह्रो बोलाउनुहोस्।
हजुरलाई कस्तो लाग्यो नि?
म सुन्दिनँ, के भन्नुहुँदैछ नानी?
सुन्नु भएन? ल त्यसो भए सेवा नमस्कार।
सुन्नु भएन।
नमस्ते।
हजुरलाई चाहिँ अत्यन्तै राम्रो लाग्यो। अब तपाईँहरूले नै जिताउनु भएको
राम्रो लाग्यो नानी। यसरी।
हजुर,
तपाईँहरूको मेयर हर्क साम्पाङज्यू होइन, पछिल्लो समयमा धरानमा 3 वर्षदेखि निरन्तर श्रम अभियानमा लागिराख्नु भएको छ। योभन्दा अगाडिको मेयरहरू पनि हजुरलाई थाहा छ।
थाहा छ, ठिकै छ।
अगाडिको मेयर र उहाँ आउनु भए पश्चातको धरान कति फरक देख्नुहुन्छ तपाईँले?
अब त्यो भन्नुपर्दा त धेरै फरक छ नि भाइ, त्यसो त धेरै फरक छ।
हजुर, के के कुरामा फरक देख्नुहुन्छ?
अब साफसफाइदेखि लिएर हामीले अब पहिला कति पानीको दुःख थियो, अहिले पानीको दुःख छैन, पानी हामी किनेको छौँ होइन।
हजुर,
अब यो पानी अब दुःख सुख होइन, अब पानी हामी चलाउनु पाएको छौँ, अब गाडीमा मागेर चलाउनु परेको छैन, त्यही हो राम्रो भाइ, अगाडि र पछाडिको चाहिँ।
हजुर, तपाईँको जीवनमा अब उमेरको हिसाबले तपाईँ यो उमेरमा आइसक्नुभयो, योभन्दा अगाडि यो किसिमको जनप्रतिनिधि देख्नु भएको थियो?
हजुर हजुर, यो फर्स्टचोटि हो।
पहिलोचोटि देख्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँको सबैभन्दा मनपर्ने धेरै पक्षहरू त छँदैछन्, धेरै धेरै मामाबाबुहरूले मन पराउनुहुन्छ होइन, लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ, जनप्रिय हुनुहुन्छ।
हजुर, ठाउँमै छन्। हजुर हजुर।
तपाईँलाई चाहिँ उहाँको कुन पक्ष सबै धेरै मनपर्छ?
अब त्यो भन्नै पर्दा भने सबै पक्ष चाहिँ यही हो, साफसफाइदेखि अब बोली पनि उसको अब होइन राम्रै छ भनौँ। अब राई लिम्बूको बोली त्यस्तै हो, कुनैले त्यही बोलीमा चाहिँ अब मन पराउनु भएको छैन भने अब आफ्नो आफ्नो हुन्छ भाइ होइन।
हजुर हजुर।
अब ठिकै छ, राम्रै छ सबै कुरा।
3 वर्षमा उहाँ आउनु भए पश्चातको धरान कति परिवर्तन देख्नुहुन्छ तपाईँले?
धेरै धेरै भएको छ भाइ।
के के कुरामा देख्नु भएको छ?
अनि त्यही त अब यो साफसफाइले यो यसरी होइन अब भएको छ, अब उहाँकै बरो नै यसरी भएको हो।
हजुर,
यो त पहिला त हामी पहिला पनि आउँथ्यौँ होइन केटाकेटी लिएर होइन, तर अब पहिला भनेको छुट्टै थियो नि त होइन।
तपाईँलाई याद छ यहाँ सबैभन्दा पहिला कस्तो थियो?
त्यसो अब हल्का त्यसरी अब खोला, सानो खोला सबै झार जङ्गल थियो नि त होइन।
हजुर,
त्यो भनेको त यो अब यति आउनु भनेको त उहाँकैले त होइन, उहाँले नि त ल्याउनु भएको यही हो सबभन्दा। अब साफसफाइ अब हाम्रो भानुचोकको अब सबै सफा छ होइन।
हजुर
उहाँभन्दा अगाडिकोहरू पनि त उहाँ जस्तैहरू त आउनु भएको थियो, तर त्यो भनेको चाहिँ ल्याउनु भएन।
हजुर। ए
अनि त्यही चाहिँ हो राम्रो चाहिँ।
तपाईँ चाहिँ उहाँले धरान बनाउने अभियानको निम्ति सञ्चालन गर्नुभएको श्रमदानमा जानुहुन्छ?
म चाहिँ अब गएको छुइनँ, भाइहरू चाहिँ जानुहुन्छ भाइ।
ए भाइहरू भन्नाले हजुरको नानी छोरीहरू छोराहरू
हजुर हजुर, दाइहरू जानुहुन्छ होइन।
जानुहुन्छ भनेपछि धरानमा तपाईँहरूले
हजुर, म चाहिँ गएको छुइनँ, किनभने म चाहिँ अब अलिक हेर्नुमा त यस्तो छु, कति जानुलाई चाहिँ रहर चाहिँ लाग्छ, खुसी लाग्छ होइन, हेर्छु होइन, दिनै अब यसमा हेर्छु, अलिक सुगर प्रेसरको पीडित छु कि अब त्यही भएर चाहिँ जानु चाहिँ अलिक गाह्रो।
तर नैतिक समर्थन चाहिँ गर्नुहुन्छ।
हजुर,
उहाँ 84मा उठ्नुभयो भने भोट चाहिँ उहाँलाई दिनुहुन्छ?
दिने हो भाइ त्यो चाहिँ अब अथवा जिते पनि नजिते पनि दिने हो। पहिला पनि हामीले दिएकै हो होइन। हामीले अब सबैजना अब योभन्दा अगाडिहरू आउने पुस्ताको पनि हामीले नदिएको होइन, सबैजनालाई दिएको।
हजुर,
अब पनि अर्को यो 84मा आउँदा पनि अब जिते पनि नजिते पनि उहाँलाई दिने हो।
उहाँलाई दिनुहुन्छ।
हजुर
धरान 15 आदरणीय अध्यक्ष नरेश इवारमज्यू हुनुहुन्छ, तपाईँहरूको अध्यक्षज्यू।
हजुर हजुर।
उहाँलाई चाहिँ श्रम संस्कृति पार्कबाट त्यहीँको बासिन्दा, त्यहीँको स्थानीय र देशको नागरिक तपाईँ हुनुभएको हिसाबले केही यहाँदेखि सन्देश छोड्नु चाहनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
होइन, मलाई त अब त्यस्तो छोड्नु चाहिँ मन पर्दैन, ठिकै छ उहाँ पनि, जे होस् अब नराम्रो नि भन्नु मिल्दैन होइन, अब ठिकै हुनुहुन्छ।
समग्रमा राम्रै हुनुहुन्छ। हजुर, तर मैले यहाँदेखि तपाईँलाई प्रश्न गर्दा कस्तो काम वडा अध्यक्षज्यूले गर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
हजुर हजुर, ठिकै हुनुहुन्छ। म अब यत्तिकै हो भाइ, ठिकै हुनुहुन्छ भन्नुपर्छ अब।
हजुर, ठिकै हुनुहुन्छ, असन्तुष्टि छैन।
हजुर ठिकै हुनुहुन्छ। ठिकै हुनुहुन्छ भन्नु, छैन नै भन्नु चाहिँ मिल्दैन होइन।
होइन, तपाईँहरू त नागरिक हो नि, केही छैन भने पनि भन्न पाउनुहुन्छ नि।
हजुर हजुर। होइन भाइ, अब नभनिहालौँ होइन, नभनिहाल्नु हुन्छ।
धन्यवाद छ हजुर। यसरी धरान 15 निवासी हुनुहुन्छ, जाँदा जाँदै हजुरको नाम पनि भनिदिनुहोस् न।
हस् हजुर हजुर। मेरो अम्बर देवी राई हो, अम्बर देवी राई हो।
अमला देवी, अमर देवी, धरान 15।
हजुर हजुर।
हस्, धन्यवाद हजुर प्रतिक्रियाको लागि।
हस् हुन्छ हस्।
यहाँ हुनुहुन्छ हाम्रो बोजूहरू, उहाँहरूले कान सुन्नु भएन, थुप्रै मलाई बोल्नु मन परेको थियो बोजूहरूसँग, कान सुन्नु भएन, अब अर्को पटक बोल्नुपर्छ है।
अलिक साह्रो।
हुन्छ हुन्छ नानी हुन्छ।
ल सेवा हजुरहरू। ल यस्तो छ दर्शक महानुभावहरू। ल आदरणीय दर्शक महानुभावहरू, आजको श्रम संस्कृति पार्कमा भिडियो लागेको छ। धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्कसाम्पाङज्यू सँगसँगै धेरैजना श्रमदाताहरू र पर्यटकहरू यहाँनिर थुप्रै नाच्नुभएको दृश्य देख्नुभयो। यहाँनिर वृद्ध बालकदेखि युवा सबैजनाको भव्य उपस्थिति रहेको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। श्रम संस्कृति पार्कमा अत्यन्तै रमाइलो क्षण भइरह्यो आज। विशेष गरेर उहाँ सँगसँगै थुप्रैजना पर्यटकहरू नाच्ने अवसर प्राप्त गरेका छन्।
आइदियो कान्छा।
पछिल्लो समयमा पर्यटकको प्रमुख गन्तव्यको रूपमा विकसित हुँदै गरेको श्रम संस्कृति पार्क आज भने यहाँनिर अत्यन्तै भिड लागेको छ। विशेष गरेर मेयर हर्कसाम्पाङज्यू पनि श्रमदान पश्चात पुनः श्रम संस्कृति पार्कमा आउनु भएर आदरणीय पर्यटकहरूसँग उहाँले रमाइलो गर्नुभएको दृश्य छ भने उहाँ अहिले लाग्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यहाँ थुप्रै पर्यटकहरूसँग नाच्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको गाडी यसरी उहाँ अहिले गइराख्नु भएको छ। थुप्रैजना पर्यटकहरूको भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो किसिमको भिड छ आज श्रम संस्कृति पार्कमा। टिकट पनि अत्यन्तै यो तरिकाले भिड लागेको यहाँ देख्न सक्नुहुन्छ, मान्छेको भिड यो छ दर्शक महानुभावहरू। अत्यन्तै ठुलो भिडमा यहाँनिर कतिजनाको मेयर साहबसँग नाच्ने कतिवटा सपना पनि पुरा भएन भन्ने कुरा पनि ब्याकग्राउन्डमा सुन्नु सक्नुहुन्छ भने यो भर्खरै उहाँको यहाँनिर ल देख्नुहोस् तपाईँहरूले हेर्नुहुन्छ
अलि यस्तो लुकाउनु पर्दो रहेछ, यसरी हात देख्यो भने म आउँदैन है।
यो तरिकाले ल हेर्नुहोस् उहाँको
हो उहाँ हात चाहिँ भित्र यसो गरेर लुकाउनु, यहाँ राख्नु, लुकाउनु त हात चाहिँ च्याप्प ठ्याक्कै देखिँदो रहेछ।
यो देख्न सक्नुहुन्छ। उहाँले यसरी फोटो खिच्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, घाँटी छिराउनु मिल्छ ठ्याक्कै यो तरिकाले। ल हेर्नुहोस्, यो तरिकाले पछिल्लो समयमा धरानमा तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अत्यन्तै ठुलो भिड लागेको छ धरान श्रम संस्कृति पार्कको यो दृश्य यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो किसिमको यो फेसिङ हो। ल हेर्नुहोस्, यहाँ अनुहार मात्रै देखाउने र फोटो लिनका लागि यो भर्खरै यहाँनिर राखिएको छ भने अहिले अत्यन्तै पर्यटकको आकर्षक। ल हेर्नुहोस्, यो तरिकाले उहाँले पनि फोटो लिनुभएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, पर्यटकको अत्यन्तै ठुलो भिड लाग्ने गरेको छ। यो तरिकाले वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रैजना पर्यटकको भिड यसरी लागेको छ। म पनि अहिले ठ्याक्कै श्रम संस्कृति पार्कको यो अत्यन्तै महत्त्वपूर्ण ल हेर्नुहोस्, यो तरिकाले उहाँहरूले थुप्रैजनाले फोटो खिच्न थाल्नुभएको छ यहाँनिर तपाईँहरूले देख्नुहुन्छ।
अलिक घाँटी तल झार्नु न अलिकति।
ल यहाँ हेर्नुहोस्, नानीलाई पनि यसरी उहाँले विशेष गरेर प्यारेन्ट्स हुनुहुन्छ होला। र यो छ दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर श्रम संस्कृति पार्क, पर्यटकको ओहिरो लाग्ने गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर अलिकति यस्तो गरेर तलतिर गरेर अलिकति बस्दा राम्रो देखिने रहेछ। ल हेर्नुहोस्, यो छ दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अत्यन्तै धेरै भिड लागेको छ आज। पछिल्लो समयमा पर्यटकको पहिलो गन्तव्यको रूपमा श्रम संस्कृति पार्क धरानमा यो तरिकाले पर्यटकहरूको दैनिक भिड लाग्ने गरेको देख्न सक्नुहुन्छ। भिडियोलाई भने स्किप नगरिकन निरन्तर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ पर्यटकको भिड यो छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, पुलपारी पनि अत्यन्तै धेरै पर्यटकहरूको भिड छ भने यहाँनिर यो तरिकाले भिड लागेको तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। थुप्रैजनाको यो भिड छ। ल हेर्नुहोस्, अत्यन्तै टाढोदेखि आउनुभएको पर्यटकहरू एकसाथ फोटो खिच्दै हुनुहुन्छ।
खोइ त नि लु टोङ्सा दिए नै आमा खाने खाँदो।
निरन्तर रूपमा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। पछिल्लो समयमा फेस्टिभल मेयर साहबको राखेको छ, त्यसरी अत्यन्तै धेरैजनाले यहाँनिर फोटो खिच्न थाल्नु भएको छ। उहाँको एकदमै फोटोमा त अत्यन्तै झुकिने गरी नै आउनुहुँदो रहेछ। ल हेर्नुहोस् त, यो छ दर्शक महानुभावहरू, यस्तो छ।